हेलो welcome. आज तपाईँहरूलाई हाम्रो गाउँको कुवा, यो चाहिँ तिन दोभाने भन्छ होइन। साथसाथै यहाँ चाहिँ पानी हरियो पानी झरिरहेको छ, हिउँद होस् बर्खा होस्। साथसाथै नहर खेतीपातीको लागि पनि लगिरहेछ। यहाँबाट चाहिँ अब खेतीपाती पनि भइरहेछ, यता खेतीपाती भइरहेछ, हरियो भइसकेको छ। आज साउनको 26-27 होला होइन। यता यो भित्र देखेको चाहिँ देखिएको मन्दिर हो। मन्दिरलाई चाहिँ चिटिक्क बनाएर ढलान सढलान गरेर समितिले गरिदिनु भएको धन्यवाद। साथसाथै यता नि फुलहरू बगैँचा बनाइदिनु भएको छ। अनि यहाँ चाहिँ तिन दोभाने भएको कारणले चाहिँ एकदम राम्रो ठाउँ, एकदम हेर्ने लायकको ठाउँ बनाएको छ। साथसाथै यहाँ जाने मन्दिर यहाँ आउनुहुन्छ केही दिनमा। मलाई त्यतिखेर ज्ञान त थाहा छैन होइन, तर मङ्सिरमा मनाइँदो रहेछ यो पूजा चाहिँ। यता बालकुमारी निर्माण यहाँ सम गरेको रहेछ। अनि साथसाथै यता पनि यता माता हुनुहुन्छ, पहिले एकछिन देखाउँछु तपाईँहरूलाई। साथसाथै यहाँ केही बस्नलाई फलेछ अथवा पूजा तीर्थस्थानमा आएको मान्छेहरूलाई चाहिँ आराम गर्न अथवा पूजा सामान लिएर बस्ने ठाउँमा चाहिँ यता देवीहरू हुनुहुन्छ। देवी देवता मान्नुहुन्छ होला। चाहिँ पञ्चमी मङ्सिर पञ्चमीमा मान्ने पूजा गर्दछन्। मङ्सिरको पञ्चमीमा गरिँदैछ पूजाहरू चाहिँ पञ्चमीमा। यहाँ साथसाथै यहाँ यता पनि खोला, साथसाथै अहिले चाहिँ राम्रो बनाउनु भएको, यता फुलबारीहरू बनाउनु भएको। यो तिन दोभाने मन्दिर धेरै राम्रो बनाएको रहेछ। साथसाथै समितिहरूले पनि राम्रो बनाएको छन्। साथसाथै यहाँ पोखरी पनि छ, तपाईँहरूलाई केही समयमा देखाउँछु। यता 24 घन्टा लाइट अन छ यहाँ चाहिँ होइन। त्यो भएन हजुर हो। अनि हाम्रो देवीहरू, देवी यो चाहिँ कुन देवी भनेर थाहा छैन होला, माताहरूले बनाउनु भएको हो। साथसाथै चिन्ता हो, चिन्ता देवी हुनुहुँदो रहेछ मन्दिर। देवीहरू चाहिँ देवीहरू यता कलश लगाउने, देवीहरू लगाउने। अनि अब आउँदैछ तिन दोभानेको पौडी खेल्ने स्थान, एकदम राम्रो ठाउँ। मान्छेहरूले बाख्रा घुसाएर हिँड्छ अथवा के हो भगवान् आएको रहेछ। चाहिँ पौडी खेल्ने ठाउँ, यहाँ स्नान नुहाउने पञ्चमीको दिन पूजाहरू आएर नुहाइ धुवाइ गरिने जस्तै चाहिँ एकदम रमणीक ठाउँ छ। आउनुहोला, घुम्नुहोला होइन। साथसाथै राम्रो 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 ठाउँ छन्। बाख्रा छिराइदिएछ यता, यसरी बाख्रा चाहिँ छिराउनु नहुनु पर्ने हो। हामी यो विषयमा केही बोलिनौँ। तिन दोभान खोला हो, खोला मिसिएको छ हाम्रो चाहिँ। साथै यता चाहिँ यो चाहिँ पारी जाने रोड छ। साथसाथै यता चर्पी अथवा दिसा पिसाब आयो भने चाहिँ यता जाने हो। अनि यता फुलबारी चिटिक्क बनाउनु भएको छ फुलबारी होइन समितिहरूले। यता चाहिँ ठुलो छ है पोखरी पनि हरियो छ, डढेलो मर्दैछ। यहाँ मोटर जोडिएको छ। अनि मोटर जोडिएको कारणले यहाँ चाहिँ पानी सानी बढी भयो अथवा फुलबारीमा लाउनलाई चाहिँ मोटर छ। अनि यहाँ साथसाथै लाइन पनि 24 घन्टा सुविधा छ। अहिले पनि आइरहेको छ लाइन। फुलबारीको लागि पानी भरिएको हो। यहाँ बस्ने ठाउँ अनि कि यसलाई बोट बिरुवा यता चाहिँ। अनि देखिरहेको हरियो मन्दिर, गणेश मन्दिर। अब मन्दिर नभए त चल्दैन गाउँठाउँमा होइन, तर अझ मजाले सञ्चालन भएको छैन है मन्दिरको पुजारी अथवा छैन। यता खोला, यहाँ फुलबारी, अनि यहाँ माथि साथसाथै यता बसेर पिकनिक अथवा रमाइलो भोजहरू गर्ने ठाउँ हो। अनि यता